ललितपुरको खपिन्चा टोल, यहाँ साँगुरा गल्लीहरू छन्, पुराना घरहरू छन् र हरेक घरमा लुकेका छन् कथाहरू। तर यो टोलको एउटा घरको पानी ट्याङ्कीले लुकाएको थियो एउटा यस्तो डरलाग्दो रहस्य जसले सबैको होस उडायो। चैत्र 29 2081 जब ट्यांकी खोलियो, त्यहाँ भेटियो 11 वर्षीय बालिका दुर्गा बोहराको लास। यो कथा केवल हत्याको होइन, यो एउटा परिवारको, समाजको र हाम्रो समयको दुखद कथा हो। आजको भिडियोमा हामी ललितपुरमा घटेको घटनाका विषयमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सोच्नुहोस्, सञ्जय बोगटीको परिवार यो घरमा भर्खरै सरेको छ। चैत्र 16 2081 नयाँ जीवनको आशा लिएर तलको पानी ट्याङ्कीबाट गनाउने बास्ना आउन थाल्यो। किराहरू भन्किन थाले। सञ्जयले सोध्छन्, ल ट्यांकी सफा गरौँ। तर जब ढक्कन खोल्छन् उनको सास अट्किन्छ। ट्याङ्कीमा छ एउटा सानो बच्चाको लास।
यहाँ चाहिँ यो यतिसम्म ट्यांकी हो। यो चाहिँ हाम्रो प्रहरी ओडाको मान्छे मिलेर यो लास निकाल्दाखेरि चाहिँ यो फुटाएको हो। पहिला चाहिँ कस्तो भने यो टोयलेट जाम भएर टोयलेट गनाएको होला भनेर हामीले फिनेल पनि 2 बट्टा जति फिनेल सकिसक्यो 3-4 दिनभित्रमै, जति हाले नि गनाएको नै गऱ्यो भनेर। अनि यहाँ यहाँ कुना कुनाबाट यताबाट यताबाट त्यो किराहरू, त्यो लासबाट आउने किरा हुन्छ, यो मुसा मर्दा आउने किरा हुन्छ नि, त्यस्तो किरा यहाँ जहिले नि स्याउ स्याउ हुन्थ्यो, जहिले नि बढारेर जहिले नि फालिन्थ्यो कि। अनि
अनि कसरी चाहिँ थाहा भयो दाइ 29 गतेको दिन चाहिँ तपाईँलाई थाहा भयो?
हाम्रो चाहिँ काम पनि त्यो दिन खाली थियो। अनि यहाँ किरा आयो, गनायो न, यो ट्याङ्कीभित्र मुसा सुसा के मरेछ कि छिरेर, यो ट्यांकी युजमा थिएन क्या, यसमा पानी थिएन, यो टुटी बिग्रिएको थियो क्या। अनि म त पेसाले फेरि प्लम्बर पनि हो। अनि फेरि यहाँ माथि पनि अर्को कोही भाडामा राख्ने पनि जस्तो कुरो गर्नुभएको थियो, त्यति भयो भने पानीले फेरि नपुग्ला भनेर चाहिँ यो ट्यांकी सफा गरेर त्यो मर्या के रहेछ, त्यो किरा आएको पनि कारण पत्ता लगाउँ, यो सफा गरेर चाहिँ अनि यसमा अर्को पानी हालेर यहाँ धाराको टुटी पनि चेन्ज गरौँ भनेर चाहिँ यो ढक्कन खोल्या हो। फेरि यो ढक्कन त्यो एकदम बाक्लो स्ल्याबको थियो, मैले त अब तै पनि त्यो अहिलेसम्म पनि त्यो बच्चा एकजनाले कसरी चाहिँ त्यो ढक्कन खोल्यो भनेर अहिलेसम्म मलाई अचम्म लागिरहेछ। किनभने हामी मेरो बुढो बुवा हुनुहुन्छ, बुवा र म मिलेर दुईजनाले गल लाएर बल्ल बल्ल धगालेर त्यो ढक्कन खोलेको। त्यही पनि त्यो एउटा चाहिँ मलाई चाहिँ अझसम्म नै रहस्यमय लाग्यो। त्यो एक सानो फुच्चे एकजनाले त्यत्रो स्ल्याब उचालेर कसरी त्यहाँ हाल्यो होला जस्तो लाग्छ क्या। त्यो पनि कार्पेटले बेरेर एक्लैले कसरी हाल्यो जस्तो लाग्छ।
त्यो सब कार्पेटमा बेरेको रहेछ दाइ।
कार्पेटमा त्यो हाम्रो रेड कलरको यस्तो म्याट टाइपको कार्पेट हुन्छ नि, हो त्यस्तोमा बेरेको थियो।
अनि तपाईँहरूले त्यो निकालेर हेरेपछि के त्यहाँ सुरुमै शव देख्यो कि अथवा अन्धकार केही निशान?
ए होइन नि, यो बत्ती यही मात्र हो होइन, यहाँ त लाइट नजाने होइन। मैले मोबाइलले ऊ के भन्यो भने त्यहाँ चाहिँ बोरा जस्तो मात्र देखेँ क्या, फोहोर देखेँ क्या, किराहरू फोहोरहरू देख्यो। किराहरू फोहोर देखेपछि मेरो श्रीमतीले के भन्यो भनेदेखि त्यहाँ साउजीले देखाउनुपर्छ यस्तो यहाँ त्यो पानी ट्याङ्कीभित्र पनि फोहोर हालेर राखेको रहेछ, कस्तो पहिलाको फोहोरी मान्छे रहेछ, एकचोटि फोटो खिच्नु भिडियो खिच्नु भनेर भन्यो क्या। अनि मैले लाइट बालेर यसरी यसरी हेर्दै थिएँ क्या, लाइट यता बालेर यसरी यसरी बल्ल बल्ल यसरी हेर्दै थिएँ। हेर्दाखेरि भिडियोमा त त्यो खुट्टा क्याप्चर भइसकेको थियो, तर मलाई चाहिँ याद थिएन क्या। तैपनि म यता लाइट बालेर यसो हेर्दा त यहाँ खुट्टा देखेर आत्तिएर म दौडेर बाहिर भागेँ होइन।
बच्चाको लास पुरै सडिसकेको।
यहाँ।
सञ्जयले त्यो देख्न साथ प्रहरीलाई कल गर्छन्। प्रहरी तुरुन्तै आइपुग्छन्। लासलाई पाटन अस्पताल लगिन्छ। डाक्टरहरूले जाँच्दा डरलाग्दो कुरा थाहा हुन्छ, यो बच्चीलाई कसैले घाँटी कसेर मारेको छ। तर यो बच्ची को थिए र यो जघन्य अपराध कसले गर्यो भन्ने प्रश्न सबैको मनमा खेल्न थाल्यो। उनी थिइन् दुर्गा बोहरा, 11 वर्षकी मासुम बच्ची। बझाङबाट आएकी। उनको हाँसोले सबैको मन जित्थ्यो, तर उनको जीवन भने अँध्यारो बाटोमा हिँडिरहेको थियो। दुर्गा बझाङको एउटा सानो गाउँमा जन्मेकी थिइन्। उनको परिवारसँग धेरै पैसा थिएन। गरिब परिवारमा मार खेप्थे। पैसाको अभावले उनलाई ललितपुरको यो टोलमा लग्यो। यहाँ यो घरमा उनीहरू भाडामा बस्थे, तर यो घरमा उनीहरूको जीवन सजिलो भएन। दुर्गाको बानी पनि घर छाडेर हिँड्ने थियो। कहिलेकाहीँ उनी हराउँथिन्। प्रहरीकामा उनको खोजीको उजुरी पनि परेको थियो। सुरुमा परिवारले चिन्ता गर्थे, तर पछि यो बानीलाई सबैले सामान्य ठान्न थाले। उनकी आमा र दुई दिदीहरू आफ्नै समस्यामा अल्झिएका थिए र यहीँबाट सुरु हुन्छ यो कथाको सबैभन्दा दुखद मोड, नसाको लत। दुर्गाका दुई दाई, खास गरी वर्ष 15को दाई नसाको लतमा फँसेका थिए।
चुरोट, रक्सी र नसालु पदार्थ यो नै उनीहरूको दिनचर्या थियो। सबैभन्दा डरलाग्दो कुरा, दुर्गा पनि खराब बाटोमा फस्दै थिइन्। 11 वर्षको बच्ची यस्तो वातावरणमा यो कति डरलाग्दो थियो सोच्नुहोस् त। परिवारले दुर्गालाई बिस्तारै व्यवस्था गर्न थाल्यो। उनको हराउने बानी, उनको व्यवहार सबैलाई सामान्य लाग्न थाल्यो। तर यो लापरवाहीले ठुलो मूल्य चुकाउनु पर्यो। चैत्र 4 2081 रातको सन्नाटा। दुर्गा र उनको 15 वर्षको दाई पुरानो घरमा पुग्छन्। उनीहरूको परिवार फागुन 28मा यो घर छाडेर सरेको थियो। तर लुगा लिन उनीहरू राति फर्किए। मैनबत्तीको उज्यालोमा उनीहरू नसालु चिज प्रयोग गरे। तर यो रात सामान्य थिएन। एउटा सानो कुराले झगडा भयो। मौनबत्ती निभ्यो। दाई रिसायो, तैँले किन बत्ती निभाएको? नसाको तालमा उनीहरूको झगडा चर्कियो। प्रहरी भन्छ दाईले आफूलाई सम्हाल्न सकेन र त्यही रिसमा उसले डोरी उठायो र बहिनीको घाँटीमा पासो लगाइदियो। त्यो रात 11 वर्षकी दुर्गाको जीवन सकियो। उनको दाई, जो उनको साथी पनि हुनुपर्थ्यो, उनको हत्यारा बन्यो। प्रहरीलाई उसले भन्यो, म नसामा थिएँ, मैले के गरेँ थाहा भएन। यो डरलाग्दो घटनापछि दाईले लास त्यहीँ छोडेर घर गयो। भोलिपल्ट फर्केर लास ट्याङ्कीमा लुकायो। उसले सोच्यो यो रहस्य सधैँ लुक्नेछ, तर सत्य कहिल्यै लुकेन र लुक्दैन पनि। चैत 29मा लास भेटिएपछि ललितपुर प्रहरी र काठमाडौँ प्रहरी अपराध अनुसन्धान टोलीले काम थाल्यो। डाक्टरहरूले पुष्टि गरे दुर्गालाई घाँटी कसेर मारिएको थियो, तर हत्यारा को थियो प्रहरीले हरेक कुरा खोतल्न थाल्यो र सबैलाई चकित पार्ने कुरा हत्यारा थियो दुर्गाकै 15 वर्षको दाई। उसले प्रहरीलाई सबै कुरा बतायो, मैनबत्तीको झगडा, नसाको लत र त्यो डरलाग्दो क्षण। उसलाई अदालतमा लगियो। ललितपुर प्रहरीको ठूलो अफिसर श्यामकृष्ण अधिकारी भन्छन्, यो घटनाको जड नसा हो। यो परिवार नसाको दलदलमा डुबेको थियो। नेपालमा नसाका समस्या दिनदिनै बढ्दै गइरहेका छन्। हरेक वर्ष धेरै युवाहरू लतमा फस्छन्। दुर्गाको कथा त्यो दुखद उदाहरण हो। दुर्गाको यो कथाले हामीलाई ठूलो प्रश्न सोध्छ, नसाले कसरी परिवारलाई नष्ट गर्यो? कसरी सानो झगडाले यस्तो दुखद घटना ल्यायो? सबैभन्दा ठूलो कुरा के हो, हामीले समयमै ध्यान दिएको भए दुर्गालाई बचाउन सकिन्थ्यो। नेपालमा नसाको समस्या ठूलो बढ्दै गइरहेको छ। सस्तो नसाले बच्चा र युवाहरूलाई फसाइरहेको छ, तर हामीले चाह्यौँ भने यो रोक्न सक्छौँ, जागरुकता, पढाइ र परिवारको मायाले। दुर्गा अब हामी कहाँ छैनन्, तर उनको कथाले हामीलाई सिकाउँछ हाम्रा बच्चाहरूलाई माया, हेरचाह र सही बाटो देखाउनुपर्छ। हाम्रो गाउँ टोलमा अरू कति दुर्गाहरू छन् जसलाई हामीले बचाउनुपर्छ। खपिन्चे टोलको यो पानी ट्यांकी अब केवल ट्यांकी मात्रै होइन, यो हामीलाई चेतावनी हो। नसाको खतरा कति ठुलो छ यो हामीलाई देखाउँछ। आउनुहोस् हामी सबै मिलेर हाम्रा बच्चाहरूलाई सुरक्षित भविष्य दिउँ। यो कथाले तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। यो भिडियो सेयर गरेर यो कथा हरेक घरमा पुर्याउनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि हामी यस्तै कथाहरू ल्याउनेछौँ जसले हामीलाई सोच्न बाध्य बनाउनेछ।